हुँदैन देशले शान्ति पनि ल्यायौँ हामीले, संविधान बनायौँ। न त यसले गर्छ हजुर, न त गर्छ त्यसले। यस कारण जित्नै पर्छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस। संविधान बनायौँ, न त यसले गर्छ।
मेरो उम्मेदवारी जनताको सेवा गर्नको लागि र विकास निर्माणमा योगदान गर्नको लागि म यहाँ उम्मेदवारी नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा दिएको।
तपाईँ एजेन्डा के के छन् विकास निर्माणको लागि?
मेरो एजेन्डा बाटोघाटो बनाउने, शिक्षामा, कृषिमा अनि खानेपानीमा जति हुन्छ सब बाटो बनाउने र प्रत्येक तहका तब्काहरूमा समाजमा काम गर्ने अवसर पाएको छु।
तपाईँले जित्ने त्यस्ता आधारहरू के के छन् वडा नम्बर 6 मा?
वार्ड नम्बर 6 मा जित्ने आधार प्रायः जसो म किसानका पूजापाठ जम्मै गरेकै हुन्छु। त्यो मिलाउने हाम्रो पूजा थारू जातमा हुन्छ अनि त्यसको पैसा उठाएर जनताको पूजा सेवा गर्ने गर्छौँ। र 5 नम्बरमा स्कुल आफ्नो कार्यक्रममा अध्यक्ष हुँदा दुईवटा भवन बनाएका छु, एउटा दुई तल्ले रुम टु रिडबाट, एउटा जिल्ला शिक्षा कार्यालयको कार्यालय समयबाट। त्यही कारणले मेरो जित्ने आधार।
वार्ड नम्बर 6 को अहिलेका मुख्य समस्याहरू के के हुन्?
मैले पठाइसकेको छु, हेर्नु न।
वार्ड नम्बर 6 को मुख्य समस्या सबभन्दा मेन त
हेर्नु न, मैले हेरिदिनु।
गाईहरूले कति पनि त्यो सब यहाँ केन्द्र मन्त्रालयलाई पनि सबैले थाहा छ, तर गाईहरूलाई कसैले समाधान गर्दैन। सबभन्दा मेन कुरा त्यो छ। खाने पानी छैन, ढाल निकास छैन, मुख्य योजना हो। अब चुनाव त जितिन्छ।
एक पिस 49 937। त्यस पछाडि
फोटो ल्याउनु पर्छ।
फोटो अहिले नै चाहिने हो सर, एकछिनपछि ल्याइदिए पनि हुन्छ। फोटो यहाँ छैन।
नमस्ते।
के कुरा हो?
तिनजनाको।